ओ my God, ल हेर्नुस् यो भिडियो हेर्नुस्। भेनेजुएला भन्ने देशमा अमेरिकाले यसरी आफ्नो सेनाहरू उतारेर पुरै भेनेजुएला देश आफ्नो कब्जामा लिइसकेको छ। हिजो अस्ति मात्रै भेनेजुएलामा अमेरिकाले मिसाइल हान्दाखेरि पुरै देश ध्वस्त सखा पारिसकेको छ भने आज मात्रै यसरी सेना उतारिसकेको छ। ल हेर्नुस्, अब यी एमसिसीका दलालहरू जो अमेरिकाले एमसिसीको नाममा यति धेरै ऋण नेपाललाई दिएको छ, अब त्यो ऋण त यी दलालहरूले फिर्ता गर्न सक्ने होइनन्। भोलि नेपालमा पनि यही अवस्था हुनेवाला छ। सारा अमेरिकन सेनाहरू यसरी नै नेपालमा झारेर सारा नेपाल ध्वस्त पार्नेछ, सारा नेपाल कब्जा गर्नेछन्। हाम्रो यति सानो नेपाल एउटा मात्रै मिसाइल माथिबाट हानिदियो भने जसरी हिजो डाइनासोरको अन्त्य भएको थियो त्यसै गरी सारा नेपालीको अन्त्य हुन्छ। यी दलालहरूले आज त्यही खेल खेलिरहेका छन्। विदेशी हस्तक्षेप भएको छ, विभिन्न एनजिओ, आइएनजिओ, सङ्घ संस्थाहरू, फाउन्डेसनहरू नेपालमा भित्रिएका छन्। अमेरिकाबाट जो लगानी भइरहेको छ, यी दलालहरू अहिले क्षणभरको लागि त यिनीहरू मोटाएका होलान्, यिनीहरूले ऐस आराम मोज मस्ती भएको होला, तर देशको भविष्य कता जाँदैछ भन्ने यी दलालहरूले देखेका छैनन्। ल हेर्नुहोस्, उता चाइनाबाट यहाँ ऋण लिएका छन्। जस्तै अस्ति पोखराको एयरपोर्ट भन्दाखेरि 22 अरब भन्दा बढी चाइनाबाट ऋण लिएका छन्। उता चाइनाले आक्रमण गर्छ, यता भारतबाट ऋण लिएका छन्, भारतले आक्रमण गर्छ। त्यसै गरी अब अमेरिकाले आक्रमण गर्यो भने तपाईँ हाम्रो देश के रहन्छ ल भन्नुहोस् त। आज त्यति ठुलो भेनेजुएला भन्ने ठाउँमा यसरी देश ध्वस्त पारेर सारा आफ्ना सेनाहरू उतारेर पुरै भेनेजुएला देश कब्जा गरिसकेको छ भने भोलि हाम्रो यति सानो नेपाल कब्जा गर्न 2 मिनट पनि लाउनेवाला छैन। र भोलि हुने भनेको त्यही हो, यी विदेशी दलालहरूले भोलि खोजेको त्यही हो। त्यसैले यी दलालहरूलाई हामीले भनेको बेलैमा सचेत हौँ, राज संस्था पुनर्स्थापना गरौँ, किनभने विदेशी हस्तक्षेप बन्द गरौँ, विभिन्न सङ्घ संस्था, एनजिओ, आइएनजिओ, फाउन्डेसनहरू बन्द गरौँ, देश र जनता बचाउँ भनेको यी विदेशी दलालहरू, यी डलरमा पल्किएका दलालहरूलाई केही समयको लागि चाहिँ सुख शान्ति मोज मस्ती भएको छ, तर भोलि देशको भविष्य चाहिँ पक्कै पनि छैन है।